ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीकृष्णाय नमो नमः। परमपिता परमेश्वरलाई हार्दिक नमन गर्दै, आभार व्यक्त गर्दै, परमेश्वरप्रति कृतज्ञता ज्ञापन गर्दै, परम श्रद्धेय गुरुवरहरूलाई प्रणाम, माता पिताजीलाई प्रणाम। यहाँ उपस्थित सबै महानुभावहरू जो श्रीमद्भागवत महापुराणको स्वाध्यायमा उपस्थित हुनुभएको छ, सबैलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। यथाशक्य आफ्ना सामान्य पुस्तक लिएर आफ्नो चित्रलाई खोलेर भिडियो अन गरेर बसिदिएमा अझ राम्रो हुने थियो। तथापि जो जो देखिनु भएको छ, जस जसका हँसिला अनुहार मैले देखेको छु, सबैलाई यो स्वाध्यायात पूर्व सबैलाई प्रणाम छ। यस्तै आदरणीय पुरुषोत्तम चालिसेजीलाई धेरै धेरै धन्यवाद। श्रीमद्भागवत महात्म्य हामी श्रवण गरिरहेका छौँ, यसलाई जान्ने प्रयास गरिरहेका छौँ। पहिलो अध्यायको 33औं श्लोकसम्म हामीले चर्चा गरेका छौँ। यहाँनिर नारदजी भन्दै हुनुहुन्छ, मैले सबै ठाउँमा पृथ्वीको धेरै क्षेत्रहरूमा मैले भ्रमण गर्ने अवसर पाए। कलियुगले, अधर्मले सारा पृथ्वीलाई घेरिसकेको छ, सत्य आदि नष्ट भइसकेका छन्। सत्यका सँगसँगै मानिसको बुद्धिको क्षमतामा पनि ह्रास आएको छ। अनि अहिले घर परिवारमा सबै ठाउँमा पाखण्ड व्याप्त छ। तरुणीप्रभुता गेहे श्यालको बुद्धिदायकः कन्याविक्रयिणो लोभात् दम्पतीनां च कल्कनम्। हे ऋषिहरू, अहिले घरमा सम्पूर्ण स्थानमा स्त्रीहरूको आधिपत्य छ। अनि आफ्ना दाजुभाइहरू उनीहरूको सट्टा सालाहरू बुद्धि दिनेवाला छन्, यानि कि भाइ भाइमा विचार विमर्श छैन। कन्यालाई विक्रय गर्ने लोभ राख्ने दम्पतीनां च कल्कलन। यो परिवारभित्र यसै किसिमले अनेक प्रकारले कलह चलिरहेको छ, झगडा भइरहेको छ। त यहाँ 33 नम्बरको श्लोकसम्म हामीले विचार गरेका थियौँ। त आज प्रारम्भ गरौँ 34वां श्लोकलाई। हजुरहरू पनि आफ्नो ठाउँमा रहेर श्लोकको अभ्यास गर्नुहोला। आश्रमा यवनैरुद्धा
आश्रमा यवनैरुद्धास्
तीर्थानि सरितस्तथा
तीर्थानि सरितस्तथा
देवता यतनान्यत्र
देवता यतनान्यत्र
दुष्टैर्नष्टानि भूरिशः।
दुष्टैर्नष्टानि भूरिशः।
आश्रमा यवनैरुद्धा तीर्थानि सरितस्तथा देवता यतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः।
आश्रमा यवनैरुद्धास् तीर्थानि सरितस्तथा देवता यतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः।
ल, समयलाई हेर्दै यो पछिवाला पूर्ण श्लोकको आवृत्ति हामी नगरौँला, माइक बन्द गरेर त्यसलाई गर्नुहोला ताकि हामी अगाडि बढ्न सकौँ। आश्रमा यवनै रुद्धाः तीर्थानि सरितः तथा देवतायतनानि अत्र दुष्टै नष्टानि भूरिशः। आश्रम, आश्रम आश्रमहरू, महात्माहरूका आश्रम, साधुहरूका आश्रम, वानप्रस्थीहरूका आश्रम, यवनै रुद्धा, यवन शब्द हालाकि म्लेच्छका लागि आउँछ, तर यहाँनिर जो भाव दिनुभएको छ यो धर्म विरोधीहरूले, विधर्मीहरूले आश्रमहरूलाई के गरेका छन्? रुद्ध गरिदिएका छन्। रुद्धको अर्थ भयो रोकिदिनु, त्यो जुन अनुसारले सञ्चालन भइरहेका थिए त्यस अनुसारले सञ्चालन नहुनु या आफ्ना अधीनमा राख्नु। यी दुष्टहरूले आश्रमहरूलाई आफ्नो अधिकारमा लिएर उनीहरूलाई विधर्मका लागि प्रयोग गरेका छन्। यस्तै तीर्थानि सरितस्तथा, तीर्थमा हामी जान्छौँ, अधर्मका लागि जान्छौँ, धर्म गर्न भनेर हामी जान्छौँ, तर त्यहाँ दुष्ट मनसायवाला व्यक्तिहरूको उपस्थिति रहन्छ। वेशभूषामा त राम्रै देखिन्छन्, तर कहाँनिर यो विधर्मको डन्डा चल्यो थाहा हुँदैन। तीर्थहरूमा पनि विधर्मीहरूले कब्जा गरेको छ। सरितस तथा यस्तै नदीहरूमा पनि यवनहरूले, विधर्मीहरूले अधिकार गरेका छन्। देवता यतनानि अत्र, अत्र यहाँ देवता यतनानि, देवता यतनानि, देवता आयतानि, यो देवताहरूका स्थान अर्थात् देवालयहरू, मन्दिरहरू, देवताहरूको पूजा आदि हुनेवाला स्थानहरू, अत्र यहाँ यस पृथ्वीमा दुष्टैर्नष्टानि भूरिशः, भूरिशः कति देवालयहरू, कति मन्दिरहरू, भूरिशः अनेकौं मन्दिरहरू, अनेकौं देवालयहरू दुष्टैर्नष्टानि दुष्टहरूले नष्ट गरिदिएका छन्। त यो श्लोकमा के भन्नुभयो कि हे ऋषिहरू, मैले जो देखे महात्माहरूका आश्रम, तीर्थहरूका स्थान, नदीहरूमा यवनहरूको विधर्मीहरूको अधिकार भइसकेको छ। अनि यसै प्रकारका अनेकौं दुष्टहरूले अनेकानेक देवालयहरूलाई पनि दुष्टैर्नष्टानि नष्ट गरिदिएका छन्। अब अगाडि बढौँ है अर्को श्लोक। न योगी नैव सिद्धो वा
न योगी नैव सिद्धो वा
न ज्ञानी सत्क्रियो नरः
न ज्ञानी सत्क्रियो नरः।
कलिदावानलेनाद्य
कलिदावानलेनाद्य
साधनं भस्मतां गतम्।
साधनं भस्मतां गतम्।
न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतम्। न योगी, न योगी अहिले यो समयमा, यो संसारमा, यो पृथ्वीमा जस्ता योगी हुनुपर्ने हुन्, योगी नामवाला त छन् तर कामवाला योगी छैनन्। न योगी नैव सिद्ध, सिद्धहरू पनि, सिद्ध भनेको जसले आफ्नो साधनालाई सिद्ध गरिसकेको छ, आफ्ना साधनलाई, आफ्नो साधनालाई आफ्ना साधनद्वारा सिद्ध गरिसकेको छ। यानि कुनै न कुनै रूपमा कुनै न कुनै विभूतिहरू प्राप्त गरेको छ। न ज्ञानी, ज्ञानी पनि अहिले कोही देखिँदैन। सत्क्रियो नरः, सत्क्रियो नरः, सत्क्रिय सत्कर्म गर्ने वाला या राम्रा कर्म गर्ने वाला, यस प्रकारको नरह मानिस यो पनि अहिले कस्तो भएको छ? कलिदावा नलेनाद्य, कलिदावा नलेन, कलियुग रूपी दावानलद्वारा। दावानल केलाई भन्छ? जो वन जंगलमा आगो लागेर धुधु धुधु गरेर जो जलिरहेको हुन्छ, डढेलो पनि भन्छौँ हामी, हैन? यही दावानल, त्यो दावानललाई रोक्न बडा गाह्रो हुन्छ, हैन? त्यसैले यहाँ जसरी वनमा आगो अगाडि फैलिन्छ, बढ्दछ, एकदम त्यसको गति के हुन्छ? तीव्र हुन्छ। त्यस्तै यो कलियुगको पनि गति एकदम तीव्र छ, तीव्र वेगले अगाडि बढिरहेको। यहाँ यो भन्न खोजेको हो, कलियुगका यी अधर्महरू तीव्र गतिले बढिरहेका छन्। त यस्तो कलिदावा नलेन अद्य, यो कलियुगको दावा नलमा यी सबै साधनम भस्मताम गतम, यी सारा साधनहरू डढेर गइसकेका छन्, भस्म भइसकेका छन्। कलियुगको आगो यति प्रचण्ड भयो कि यी सारा साधनहरू यी नष्ट भइसकेका छन्। त्यसैले अहिले योगी कोही छैन, सिद्ध कहीँ देखिँदैन, ज्ञानी कहीँ प्रकट भएका छैनन्, सत्कर्म गर्नेवाला देखिँदैनन्। कलियुगको अधर्म बढ्दै गएको छ अनि अधर्मको साथले कलियुगले यो सारा साधन, सत्कर्मका साधन, धर्मका साधनहरूलाई भस्म गरिदिएको छ। उच्चारण गरौँ अर्को। अट्टशूला जनपदाः
अट्टशूला जनपदाः
शिवशूला द्विजातयः
शिवशूला द्विजातयः।
कामिन्यः केशशूलिन्यः
कामिन्यः केशशूलिन्यः
सम्भवन्ति कलाविह।
सम्भवन्ति कलाविह।
अट्टशूला जनपदाः शिवशूला द्विजातयः कामिन्यः केशशूलिन्यः सम्भवन्ति कलाविह। कलौ इह, इह कलौ, इह कलौ यस कलियुगमा यो अहिले कस्तो विषम स्थिति आइसकेको छ भने अट्टशूला जनपदाः, पहिले अन्नदान गरिन्थ्यो, कहीँ छिमेकमा कसैको घरमा भोजन भएन, अन्न भएन, दुई छाक टार्न गाह्रो भयो भने ओल्ला पल्लाबाट ती अनाज लिएर त्यतापट्टि हामीले दिन्थ्यौँ। तर अहिले के भयो, अब छिमेकीलाई असहायलाई अब अन्न दिन छोडे। पहिले आफ्नो अन्न कमाएको भागबाट आफ्नो घरका लागि राखेर अरूलाई पनि दिइन्थ्यो। त अब के भए, जनपदाः, यी मानिसहरू, यी जनपदाः, जनपद भन्नाले त जिल्ला हो, अब जिल्लावासीहरू भन्नाले अर्थ यहाँ मिलेन। पहिले जनपदाः भन्नाले अनेकानेक यो जनपदमा बस्नेवाला देशवासीहरू यहाँ भनौँ है, यो अर्थ नभए जनपद जिल्लालाई भनिन्छ। अब जिल्लावासीहरू भन्न त्यति उपयुक्त भएन। त्यसबेला छोटा छोटा राज्य थिए, त देशवासीहरूले के गर्न थाले? अट्टशूला, अट्टशूलाको अर्थ हो अन्न बेचिरहेका छन्, अन्नलाई खान एक अर्कालाई दिइरहेका छैनन्, बरु अन्नलाई बिक्री गरिरहेका छन्। यहाँ यो जो अट्ट भन्ने शब्द छ हजुर, अट्ट भन्ने शब्द अन्नका लागि प्रयोग भएको हो। शूल भन्ने अर्थ यदि हामीले खोजौँला भने जो त्रिशूल हुन्छ नि यसरी घोस्नेवाला या पीडा दिनेवाला, त्यो शूलको अर्थमा आउँछ, पीडा दिनेवाला। तर यहाँनिर भागवतमा शूलको अर्थ के हो भनेपछि शूलको अर्थ विक्रय गर्ने हो, बेच्ने हो है त। अट्ट माने अन्न, शूल माने विक्रय गर्नु। त अट्टशूला जनपदाः, यी देशवासीहरू अन्नलाई बिक्री गर्नेवाला भएका छन्। अब हेर्नु, शिवशूला द्विजातयः, द्विजातयः द्विजाति वर्ग, ब्राह्मण आदि, यिनीहरू के गरिरहेका छन्? शिवशूला, यहाँनिर शिव शब्द जो छ, शिवो वेदः, शिव भन्नाले के अर्थ आयो? वेदलाई। शूलको अर्थ त पहिले मैले भनिहालेँ हैन, शूलको अर्थ विक्रय गर्नु।
ब्राह्मणहरूले ब्राह्मण प्रमुख रूपमा रहेर यी ब्राह्मणहरूले अहिले वेदलाई बेचिरहेका छन्। वेदलाई बेचिरहेका छन् को अर्थ भयो रकम लिएर वैदिक कार्यहरू गरिरहेका छन्। हेर्नुस्, हजुरको घरमा कुनै वेदाचारले पूजा गराउने इच्छा भयो, हजुरले कुनै पण्डितलाई बोलाउनुहुन्छ, वैदिक पण्डित कहीँ खोज्नुहुन्छ, त्यसले आएर घरमा पूजा गरिदिन्छ। कति दिनुपर्छ गुरुजी भनेपछि म त आफ्नो आफ्नो रूपमा पूजा गराएको, म त केही पैसा लिन्न, हजुरले आफ्नो श्रद्धा खुसीका साथमा जो दक्षिणा दिनुहुन्छ ठिक छ, मलाई कुनै आपत्ति छैन भनेर जो भनियो त्यहाँ दिएको दक्षिणा त्यो वेदलाई बेचेको होइन, किनकि त्यसको जीवन निर्वाह त्यसै कर्मकाण्डबाट चलेको छ। तर हजुरको घरमा पूजा छ, हजुरले पण्डितलाई बोलाउनु भयो, पण्डितले एउटा प्रश्न गरे कि माताजी म आउन त आउँछु, तर कम्तीमा पनि म एकपटक आएको 1000 रुपियाँ लिन्छु। अब 1000मा त को होला, आजभोलि बढी भन्छन् होला है, मलाई थाहा छैन, किनकि यसो भनेका पनि छैनौँ, मलाई कोही दिँदैन पनि, कहीँ गएर कहीँ दिँदैन दक्षिणा, सब ठाउँमा निशुल्क स्वाध्याय, त्यसैले थाहा छैन। 10 वर्षदेखि हामी बजारमा यही पतञ्जलिको कार्यालयमा त्यो सभा कक्षमा चलाइरहेका छौँ। अच्छा, पण्डितले यदि भन्यो कि मलाई 1000 रुपियाँ हजुरले कम्तीमा दिनुपर्छ, कसैले भन्यो मलाई 5000 दिनुपर्छ, त यदि यसरी कोही पूजा गराउन आएको छ भने त्यसले वेदलाई शास्त्रलाई बेचेको हो। हिजो ठिक रामचरित मानसमा पनि आज जसले सुन्नुभयो होला, त्यहाँ पनि वेद बेच्ने, वेदको निन्दा गर्ने वाला पापी हुन्। अनि भरतजी भन्नुहुन्छ यदि मैले आफ्नी मातासँग साँठगाँठ गरेको छु भने मलाई त्यस्तै पाप लागोस्। ल ठिक छ। शिवशूला द्विजातयः, द्विजातयः ब्राह्मणादयः, ब्राह्मण आदि मुख्य रूपमा ब्राह्मण। शिवशूला, शिव माने वेद, शूल माने बेच्नेवाला भएका छन्। कामिन्यः केशशूलिन्यः, कामिन्यः माने कामिनीहरू यानि कि स्त्रीहरू। केशशूलिन्यः, केशको अर्थ यदि हजुरहरूले किनकि अर्थ लेख्दै हुन्छ त्यसैले म शुद्ध अर्थ भन्छु। केशको अर्थ हो योनि, अब भगको अर्थ हो विक्रय गर्नु। त यसको भाव भयो स्त्रीहरू वेश्यावृत्ति गरेर आफ्नो जीवन निर्वाह गर्नेवाला भएका छन्। सम्भवन्ति कलौ इह, यस कलियुगमा मानिसहरू अन्न बेच्ने, ब्राह्मणहरू वेद बेच्ने, सुन्दरीहरू वेश्यावृत्ति गर्ने, यस प्रकारले शरीरलाई बेच्नेवाला यस कलियुगमा भएका छन्। अर्को श्लोकलाई हामी हेरौँ अब 37 नम्बरको। एवं पश्यन् कलेर्दोषान्
एवं पश्यन् कलेर्दोषान्
पर्यटन नवनीमहम्
पर्यटन्नवनीमहम्
यामुनं तटमापन्नो
यामुनं तटमापन्नो
यत्र लीला हरेरभूत्।
यत्र लीला हरेरभूत्।
एवं पश्यन् कलेर्दोषान् पर्यटन नवनीमहं यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्। एवं पश्यन्, एवं पश्यन्, हे महाराज, हे ऋषिहरू, एवं यस प्रकारले, एवं यस प्रकारले पश्यन्, म हेर्दै गए, म घुम्दै गए, विचरण गर्दै गए, अनि सबै ठाउँको देशाटन तीर्थाटन गर्दै त्यहाँका दृश्यहरू, त्यहाँको वातावरण, त्यहाँका गतिविधिहरूलाई निहाल्दै अगाडि बढे। त मैले देखे कलेर दोषान, कलयुगका दोषहरूलाई मैले धेरै ठाउँमा देखे। उनीहरूलाई हेर्दै म घुमिरहे महाराज। पर्यटन अवनीम अहम, अवनीम यो पृथ्वीमा पर्यटन घुम्दै अहम म भन्नाले को? हजुरले सुनि त राख्नु भएको छ नि, म भन्नाले को? नारदजी भन्दै हुनुहुन्छ है, नारदजी भन्दै हुनुहुन्छ म यो पृथ्वीमा कलियुगका दोषहरूलाई हेर्दै म घुमिरहे। घुम्दा घुम्दै म कहाँ पुगे? यामुनम तटमापन्नो, यामुनम तटम आपन्नो, नो न विसर्ग भइहाल्छ। यामुनम तटम आपन्नः, यमुनाजीको तटमा आपन्नः प्राप्तम, म यहाँ पुगे। यामुनम यमुना नदीको तटमा। अब यमुना नदी त धेरै लामो क्षेत्रमा बग्दछ, कहाँको किनारमा आउनुभयो प्रभु? यत्र लीला हरेरभूत्। अगाडि के लेख्नुभयो? यत्र लीला भगवानका हरे लीला अभूत, जहाँ भगवानका अनेकौं लीलाहरू भएका छन्, यस प्रकारको म क्षेत्रमा आइपुगे। अब त हजुरहरूलाई थाहा भयो हैन, जहाँ भगवानका अनेकौं लीला भए यमुना नदीको किनारामा, त्यहाँ म आइपुगे भन्नुभयो। मथुरा वृन्दावन आदि है त। अगाडि हेरौँ, यो ठिक छ कि म कलियुगका दोषहरूलाई हेर्दै यो पृथ्वीमा घुम्दै रहे, अनि जब म भगवान श्री कृष्णले लीला गर्नु भएको यमुनाको तटमा जब म पुगे त्यहाँ, अब अर्को श्लोक त्यहाँ, यो याद राख्नु होला है, यो याद राखेर अर्को श्लोकलाई हामी पढौँ। तत्राश्चर्यं मया दृष्टं
तत्राश्चर्यं मया दृष्टं
श्रूयतां तन्मुनीश्वराः।
श्रूयतां तन्मुनीश्वराः।
एका तु तरुणी तत्र
एका तु तरुणी तत्र
निषण्णा खिन्नमानसा।
निषण्णा खिन्नमानसा।
तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वराः। एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा। महाराज, जब म भगवानले लीला गर्नु भएको त्यो वृन्दावन क्षेत्रमा जब म पुगे, अरे गजब भयो, मैले गजब देखे। सनकादिजी भन्नुहुन्छ, के गजब देख्नुभयो देवर्षे? त भन्नुहुन्छ, तत्राश्चर्यं मया दृष्टम, तत्र आश्चर्यं मया दृष्टम।
मैले त्यहाँ बडा आश्चर्य देखे। कस्तो आश्चर्य देखे? श्रूयताम तन्मुनीश्वराः, हे मुनीश्वराः, हे मुनिहरू, तत् श्रूयताम, त्यसलाई हजुरहरू सुन्नुहोस्। के सुन्नुहोस्? एका तु तरुणी तत्र, एका तु तरुणी तत्र, एउटी युवती तत्र त्यहाँ त्यस स्थानमा निषण्णा, निषण्णाको अर्थ भयो बसेकी थिए। अब उनको भाव कस्तो थियो? भाव थियो खिन्न मानसाः, मन दुखी भएकी, भित्रबाट व्याकुल भएकी, यस प्रकारकी शोकग्रस्त भएकी एउटी युवती यमुनाजीको किनारामा बसेकी थिइन्। वृद्धौ द्वौ पतितौ पार्श्वे
वृद्धौ द्वौ पतितौ पार्श्वे
निःश्वसन्तावचेतनौ
निःश्वसन्तावचेतनौ
शुश्रूषन्ति प्रबोधन्ति
शुश्रूषन्ति प्रबोधन्ति
रुदति च तयो पुरः।
रुदति च तयो पुरः।
वृद्धौ द्वौ पतितौ पार्श्वे निःश्वसन्तावचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदति च तयो पुरः। महाराज, मैले त्यहाँ यमुनाजीको किनारामा मैले बडा आश्चर्य देखे। आश्चर्य यो थियो, नदीका तटमा एउटी युवती निषण्णा खिन्न मानसाः, खिन्न मनवाली भएर, दुखी मनवाली भएर बसेकी थिइन्। अब त्यसको अन्य वृत्तान्त, अब यसैमा त केही आश्चर्य भएन। कुनै एक स्त्री कहीँनिर बसेकी छिन् भने त्यो त केही आश्चर्य भएन। तर त्यहाँ मैले के देखे? वृद्धौ द्वौ पतितौ पार्श्वे। अब मैले वृद्धौ द्वौ, दुई बुढा मानिसहरू, वृद्धौ द्वौ, दुई बुढा मानिसहरू, पतितौ, पतितौ माने यसरी पडेका थिए वा लडेका थिए। कहाँ लडेका थिए? या यसलाई लडेका ठाउँमा ती पल्टिरहेका थिए। तर कस्ता? पार्श्वे, पार्श्व भाग भन्छ यसरी, यो पार्श्व भाग हुन्छ है, यानि कि एउटा यता एउटा यता, बीचमा युवती स्त्री बसेकी थिइन्, दुवैतिर दुवै पुत्रहरू, पुत्र भनेको छैन है, वृद्धौ दुई बुढाहरू त्यहाँ लडेका थिए। कस्ता थिए त ती बुढाहरू? निःश्वसन्तौ, निःश्वसन्तौ, तौ भन्नाले द्विवचन आयो। निःश्वसन्तौ अचेतनौ, अचेतनौ, ती लडेका दुवै बुढाहरू अचेत पल्टेका थिए। अरू निःश्वसन्तौ तातो तातो श्वास लिइरहेका थिए। कति नम्बरको श्लोक हो? मैले भने त अघि 39 मा जानुस् है, महात्म्यको पहिलो अध्यायको 39औं श्लोक।
निश्वसन्तौ, निश्वसन्तौको अर्थ भयो अब ती जोर जोरले श्वास लिइरहेका थिए। अब ती दुवै बुढाहरू जो सुतेका थिए अगल बगलमा, दायाँ र बायाँ, ती युवती जो बसेकी थिइन्, शुश्रूषन्ते, ती युवती ती दुवै बुढाहरूको सेवा गरिरहेकी थिइन्। अनि बीच बीचमा रुदती, रुँदै गर्दा, रुँदै, रुदती रोई कराई गर्दै के गर्दै थिइन्? रुँदै के गर्दै थिइन्? प्रबोधन्ती। प्रबोधन भनेको ज्ञान दिनु, जगाउनु, जगाउने अर्थमा, बिउजाउने अर्थमा पनि प्रबोधन शब्द आउँछ। अब कसैलाई ज्ञानद्वारा जगाउनु, कसैलाई हल्लाएर पनि जगाउनु, त सेवा पनि गरिरहेकी थिइन्, रोई पनि रहेकी थिइन्, अनि हल्लाई पनि रहेकी थिइन्। यानि कि रोएर ती दुवै बुढाहरूलाई चेतमा ल्याउने प्रयास गरिरहेकी थिइन्। च तयो पुराः, अनि केही बस चलेन भने रुदती च तयो पुराः, ती दुवैका सामुन्ने बसेर रोइरहेकी थिइन्। यस प्रकारको एउटा दृश्य मैले देखे। कहाँ देखे? यमुनाजीका किनारमा। अब आश्चर्य त्यही भयो, एउटी युवती बसेकी छिन्, दुवैतिर दुईटा बुढाहरू छन्, अनि तिनीहरू लडेका छन्, अनि जोर जोरले श्वास लिइरहेका छन्। ती युवती सेवा गरिरहेकी छिन्, अनि बीच बीचमा रुँदै कराउँदै बिउज्याइरहेकी छिन्। दश दिक्षु निरीक्षन्ति
दश दिक्षु निरीक्षन्ति
रक्षितारं निजं वपुः
रक्षितारं निजं वपुः।
वीज्यमाना शतस्त्रीभिर्
वीज्यमाना शतस्त्रीभिर्
बोध्यमाना मुहुर्मुहुः।
बोध्यमाना मुहुर्मुहुः।
दश दिक्षु निरीक्षन्ति रक्षितारं निजं वपुः बीजमाना सतस्त्रीभिर्बोध्यमाना मुहुर्मुहुः। ती युवतीले के गरिरहेकी छिन्? निजम वपुः, निजम वपुः आफ्नो शरीरको रक्षितारम यानि कि आफ्नो शरीरको रक्षा गर्ने वालालाई। अब शरीरको रक्षा गर्ने को हो? त्यही परमात्मा परमेश्वर। त्यसैलाई दश दिक्षु निरीक्षन्ति। दश भनेको दश भइहाल्यो, दिक्षु भनेको दिशा, दशौं दिशाहरूमा निरीक्षन्ति हेरिरहेकी थिइन्। दशौं दिशा भनेर त बुझ्नुहुन्छ है हजुरहरूले, बुझ्नुहुन्छ नि? बुझ्नुहुन्न भनेपछि भनिदिनुहोस्। चार दिशाहरू भए, पूर्व पश्चिम उत्तर दक्षिण। चार दिशाहरूका बीच बीचमा कोणहरूमा चार अरू दिशा भए, कति भए? 8। उनलाई विदिशा भन्छन् भन्न चाहिँ, एउटा माथि एउटा तल, यस प्रकार दश दिशा भन्ने चाहिँ गरिन्छ है त। त आफ्नो शरीरको रक्षा गर्नेवाला त्यस परमेश्वरलाई दश दिक्षु दशै दिशाहरूमा निरीक्षन्ती, निरीक्षण गरिरहेकी छिन्, कहाँ छन् भनेर खोजिरहेकी थिइन्। अनि बीज्यमाना शतस्त्रीभिर्, शतस्त्रीभिः बीज्यमाना, बीज्यमान शब्द हो यसरी यतापट्टिबाट कुनै पंखा लिएर पंखा चलाइदिनु, कपडाको पनि हुन्छ, गत्ताको पनि हुन्छ, ठुला ठुला महाराजाहरूको हुन्थ्यो हैन, बीचमा राजा महाराजा बसेका हुन्थे अनि दायाँ बायाँबाट पंखा झल्ने काम गर्थे, पंखा चलिरहेको हुन्थ्यो, पंखाले हावा दिने काम गर्दथे। त बीज्यमाना, बीज्यमानाको अर्थ भयो कि पंखा चलाइरहेका छन्। को भाइ? शतस्त्रीभिर्, शतस्त्री, शत माने सयौं स्त्रीहरूद्वारा ती युवतीलाई पंखाले हावा गरिरहेका थिए। ल हेर त, ती एक युवतीका चारैतिर अनेकौं अन्य स्त्रीहरू थिए जसले पंखा चलाइरहेका थिए। अनि बोध्यमाना मुहुर्मुहुः, मुहुर्मुहुः क्षण क्षणमा, मुहुर्मुहुः क्षण क्षणमा, एक एक छिनमा, लगातार बारम्बार अनेकौं पटक, कति पाँच अर्थ त भनिहालेँ मैले हैन, अनेकौं पटक बारम्बार लगातार के गर्दै थिए? बोध्यमाना, बोध गराइरहेका थिए। ती युवतीलाई बोध गराउनु, सम्झाउनु हैन, सम्झाइरहेका थिए। त आफ्नो रक्षा गर्नेवाला भगवानलाई ती युवती चारैतिर हेरिरहेकी थिइन्। अनि ती युवतीका चारैतिर सयौं स्त्रीहरू पंखा झलिरहेका थिए अनि बारम्बार ती युवतीलाई सम्झाइरहेका थिए। अब हेर्नुहोला 41औं नम्बरको श्लोकलाई। दृष्ट्वा दूराद् गतः सोऽहं
दृष्ट्वा दूराद् गतः सोऽहं
कौतुकेन तदन्तिकम्
कौतुकेन तदन्तिकम्।
मां दृष्ट्वा चोत्थिता बाला
मां दृष्ट्वा चोत्थिता बाला
विह्वला चाब्रवीद् वचः।
विह्वला चाब्रवीद् वचः।
दृष्ट्वा दूराद् गतः सोऽहं कौतुकेन तदन्तिकम्। मां दृष्ट्वा चोत्थिता बाला विह्वला चाब्रवीद् वचः। के भयो हजुर त्यहाँ? दृष्ट्वा दूरात् गतः, दृष्ट्वा देखेर, के देखे? ओहो, एक युवती बसेकी छिन्, दुवैतिर दुई बुढाहरू छन्, सयौं स्त्रीहरू पंखा गरिरहेका छन्, को होलिन् यिनी? दृष्ट्वा मैले देखे, टाढैबाट देखे हजुर, दूरात टाढैबाट मैले देखे। अनि मैले देखेर के गरे? गतः म त्यहाँ गए। सोहम स अहम त्यो म टाढैबाट देख्नेवाला, अहम गतः कहाँ? तत्र म गए। किन गए? के थियो? के लिनु थियो? के लिनु थियो तपाईँले त्यहाँ? हैन, कौतुकेन मनमा कौतूहल जाग्यो।
कौतूहल बुझ्नुहुन्छ नि, जिज्ञासा जाग्यो हैन? के भन्नुहुन्छ हजुरहरूले? एउटा म क्युरियस भए भन्ने हिसाबमा पनि भनिदिए हुन्छ है। मैले जान्न चाहे, अब त्यहाँ गए त मलाई कौतूहल भयो, मेरा मनमा जिज्ञासा उत्पन्न भयो। मैले ती स्त्रीका बारेमा जो अनेकौं स्त्रीहरू चारैतिर घेरिएकी छिन् उनीहरूका बारेमा मेरो मनमा लाग्यो मैले जान्नु पर्दछ कौतुकेन। कहाँ गए? तदन्तिकम, तत अन्तिकम, त्यसका नजिकमा, त्यसका समीपमा म गए महाराज। अनि हेर्नुस् न, म त्यहाँ पुगे। म त्यहाँ पुग्ने बित्तिकै माम दृष्ट्वा मलाई देखेर के भइन्? चोत्थिता बाला। माम दृष्ट्वा च अलग गरिदिनुस्, च उत्थिता बाला, बाला उत्थिता, ती युवती, बाला भन्नाले ती युवती उत्थिता उठिन्। अनि विह्वला, कस्ती भएकी थिइन्? विह्वल भन्छ ज्यादै दुखी हुनु, आलाप विलाप गर्नु। त यस प्रकार ज्यादै दुखी भएर, ज्यादै व्याकुल भएर, च भन्नाले यस्तो पनि भएको थियो है। ब्रवीद वच, अब्रवीत, च अब्रवीत वच, अब्रवीत बोलिन्, भन्न थालिन् या भन्न लागिन् या भनिन् है, जस्तो हजुरलाई आउँछ समझमा त्यही गर्नु। त म टाढाबाट देखेँ, एउटा मनमा कौतूहल जाग्यो। यो नदीका किनारमा यदि सयौं स्त्रीहरू एउटी स्त्रीलाई पंखा झलिरहेका छन्, दुई बुढाहरू छेउमा सुतिरहेका छन्, को हो किन हो भनेर म त्यहाँ पुगे। मलाई त्यहाँ नजिक आएको देखेर ती युवती उठिन्, बडा दया लाग्ने खालकी भएकी थिइन्, विह्वल भइन्, ज्यादै व्याकुल भएर मसँग यी कुरा भन्न लागिन्। ल नवराजजी भनौँ, बालो वाच
बालो वाच
भो भो साधो क्षणं तिष्ठ
भो भो साधु क्षणं तिष्ठ।
मच्चिन्तामपि नाशय
मच्चिन्तामपि नाशय।
दर्शनं तव लोकस्य
दर्शनं तव लोकस्य
सर्वथाघ हरं परं।
सर्वथाघ हरं परम्।
भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथाघ हरं परम। भो भो साधु, बालो वाच, ती युवती भन्दछिन्, मलाई देखेर जोरले मलाई पुकारिन्, ओ महात्माजी, ए साधुजी, भो भो साधु, ए साधुजी महाराज, महात्माजी महाराज, क्षणम तिष्ठ, यहाँ आउनुभयो, हेर्नुभयो, जाँदै हुनुहुन्छ, एकछिन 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 रोकिनुहोस्, क्षणम तिष्ठ है, एकछिन रोकिएर म के गरौँ? म चिन्तामपि नाशय। हजुर त सारा संसारको भलो गर्नेवाला ऋषि हुनुहुन्छ प्रभु, मत चिन्ताम अपि नाशय, मेरो चिन्तालाई पनि नाशय, नाश गरिदिनुहोस्। म बडा चिन्तातुर छु, म बडा व्याकुल भएकी छु महाराज, मेरो चिन्तालाई नाश गरिदिनु। दर्शनम तव लोकस्य सर्वथाघ हरम परम। दर्शनम तव लोकस्य, हजुरको दर्शन गर्नाले लोकस्य संसारका सर्वथा गहरम, सर्वथा अघहरम, अघ भन्छ पापलाई, सर्वथा सबै प्रकारले अघलाई अर्थात् पापलाई हरम हरिदिनेवाला हो। परम यहाँनिर हजुरको दर्शन गरियो भने संसारका सबै ठुल्ठुला पापहरूलाई पनि नष्ट गरिदिनेवाला हुन्छ। त्यसैले हे साधु, एकैछिन रोकिनुहोस्, एकैछिन रोकिएपछि मेरो चिन्ताको समाधान गरिदिनुहोस्। यहाँ के सन्देश दिनुभयो ती युवतीले? ती युवती भन्छन्, यदि कुनै सज्जन व्यक्ति छ, महात्मा छ, साधु छ, अनि राम्रो गुरु छ, गुरुका नाममा पनि त मिलावट भएको छ, ताना बाना फरक छ आजभोलि। त यहाँ जो राम्रो साधु व्यक्ति हुन्छ, साधु भने सज्जन, त्यस समीपमा त्यसको आगमन भएमा सारा चिन्ताहरू समाप्त हुन्छन्। त्यसैले हजुरको दर्शनमा यहाँ मैले गरे, मेरो चिन्तालाई नाश गरिदिनुहोस्। उच्चारण गरौँ। बहुधा तव वाक्येन
बहुधा तव वाक्येन
दुःख शान्तिर्भविष्यति।
दुःख शान्तिर्भविष्यति।
यदा भाग्यं भवेद् भूरि
यदा भाग्यं भवेद् भूरि
भवतो दर्शनं तदा।
भवतो दर्शनं तदा।
बहुधा तव वाक्येन दुःख शान्तिर्भविष्यति। यदा भाग्यं भवेद् भूरि भवतो दर्शनं तदा। बडा राम्रो श्लोक छ। बहुधा तव वाक्येन, बहुधा तव वाक्येन, तव हजुरका वाक्येन केही बोलिदिनु भयो भने, केही वाक्यहरूका द्वारा, हजुरका वचनका द्वारा, बहुधा जो मेरा अनेक प्रकारका दुःख छन्, शोक छ, बहुधा धेरै यी दुःखहरूको शान्तिर भविष्यति। जो ज्यादा मसँग यी दुःख आइपरेको छ, यी मेरा दुःखहरूको शान्ति हुन्छ। केले? दुःख शान्तिर भविष्यति, दुःखको शान्ति हुन्छ। केले? तव वाक्येन, हजुरका वाक्यद्वारा, हजुरको वाणीले। फेरि हजुर सधैँ भेटिनुहुन्न हजुर। यदा भाग्यम भवेत् भूरि, यदा भूरि भाग्यम भवेत्, भूरिको अर्थ पनि त्यो धेरैको अर्थमा हो। जब धेरै भाग्यको उदय हुन्छ। एक ठाउँमा अगाडि आउला, भाग्योदयेन बहुजन्म समर्जितेन। यो सत्सङ्ग कब प्राप्त हुन्छ? जब अनेक जन्म जन्मान्तरका भाग्यहरू उदय हुन्छन् त सत्सङ्गको प्राप्ति हुन्छ। सत्सङ्ग सज्जनहरूको सङ्गति। यदा भाग्यम भवेद् भूरि, जब धेरै भाग्यको उदय हुन्छ, भवतो दर्शनम तदा, तदा तब मात्र, तदालाई कहाँसँग जोडियो? जब धेरै भाग्यको उदय हुन्छ तदा भवतो दर्शनम भवति, तब हजुरको दर्शन प्राप्त हुन्छ। त्यत्तिकै प्राप्त हुँदैन। जब धेरै भाग्य उदय भए अनि गुरुको प्राप्ति हुन्छ, अनि गुरुका मुखबाट वचन श्रवण गर्न पाइन्छ। ती वचनहरूले मनलाई शान्ति गर्ने हुन्छ। ती जति पनि वचन भए, यदि गुरुको मुखबाट वचन सुनेर पनि शान्ति भएन भने कहीँ शान्ति हुँदैन। यो त यहाँनिर हजुर बस्नुहोस्, हजुर एकछिन रोकिनुहोस्, मेरो चिन्तालाई नाश गरिदिनुहोस्। नारद उवाच।
नारद उवाच।
काशी त्वं कायुमौ चेमा।
काशी त्वं काविमौ चेमा।
नार्यः का पद्मलोचना।
नार्यः का पद्मलोचना।
वद देवी सविस्तारं।
वद देवी सविस्तारं।
स्वस्य दुःखस्य कारणम्।
स्वस्य दुःखस्य कारणम्।
नारदजी भन्नुहुन्छ, काशी त्वं कायुमौ चेमा नार्यः का पद्मलोचना। वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। त नारदजीले यहाँ भन्नुभयो, त्यस बेला मैले ती स्त्रीलाई, उनीलाई मैले सोधे, काशी त्वं, त्वं काशी, हे देवी तिमी को हौ? कायिमौ चेमा, कायुमौ कौ इमौ चेमा, यी जो दुई छन् यिनी दुई को हुन्? नार्यः का पद्मलोचना, यी नारीहरू कमल जस्ता आँखा भएकी यी को हुन्? वद देवी सविस्तारम, हे देवी विस्तार पूर्वक भन, स्वस्य दुःखस्य कारण, आफूलाई दुःख परेको कारण के हो त्यो चाहिँ भन। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। धेरै धेरै नमन, धेरै धेरै प्रणाम हजुरहरू सबैमा।
ओम।
आजको दिन हजुरहरूको शुभ रहोस्। ओम शान्ति शान्ति शान्ति।